Sabalpost.com मा हामी सबल संवादमा रहेका छौँ र आज संवादका लागि ओशो ध्यानी हुनुहुन्छ देवेन्द्र चौधरी। देवेन्द्र चौधरीलाई स्वागत छ हजुरलाई।
धन्यवाद।
अनि हजुरको घर चाहिँ कहाँ?
मेरो घर जलेश्वर वाडा नम्बर 6 धबौली गाउँ छ त्यहाँ।
ए हजुर। अनि हजुरले ओशोलाई कसरी बुझ्नु भएको छ?
म ओशोलाई त 1990देखि नै बुझिरहेको छु। अनि ओशो एउटा अब अहिलेको युगको अब महान चेतनाको रूपमा जन्मिएर आउनुभएछन्। अनि यस्तो चेतनाको जन्म धेरै वर्षपछि मात्रै हुने हो, त्यो किसिमको चेतना ओशोमा थियो र उहाँ त्यो आफ्नो चेतनाको प्रचार आफै भइहाल्छ। राम्रो कुरोको अब प्रकाशले भन्दैन कि मसँग उज्यालो छ, त्यस्तै के हुन्छ कि फुलले भन्दैन कि मसँग सुगन्ध छ, त्यस्तै ओशोको जुन महान चेतना थियो त्यसको महानता अहिले संसारभरि फैलिरहेका छन् र दिन प्रतिदिन फैलिनेछ।
जस्तो आम मानिसले, आम नागरिकले ओशोलाई कसरी बुझ्ने? ओशो भगवान हुन् कि उनी विचारक हुन् कि के हुन् खास ओशो?
ओशो अब भगवान भन्दा पनि कम छैन र विचारक त छँदै छैन, ओशो द्रष्टा छन्। अब द्रष्टाको काम के हो कि पुरै संसारलाई हेर्ने एउटा दृष्टिकोण मान्छेमा कसरी आउँछ, त्यो प्रत्येक मान्छेलाई, प्रत्येक प्राणी, प्रत्येक मानिसलाई, प्रत्येक ओशोसँग जुडेको व्यक्तिहरूलाई द्रष्टा बनाउनु, उहाँ आफू द्रष्टा हुनुभयो र उहाँले सबैलाई भन्नुहुन्छ कि द्रष्टा कसरी बन्ने त्यो बाटो देखाउनु भएको छ। त्यो उहाँको त्यो बोलीबाट पनि र उहाँको ध्यानको जुन विधि छन् त्यो सबैबाट पनि, प्रवचनबाट पनि र उहाँको हावभावबाट पनि र उहाँको फेसबाट पनि त्यो कुरो झल्कन्छन्।
जस्तो ओशोलाई तपाईँले धेरै सुनिरहनु भएको छ, नजिकबाट बुझ्ने अवसर पनि पाउनुभयो। ओशोको विचार खास के हो? उहाँको भनाइ के हो खास?
ओशोको विचार छ, ओशोको विचार, ओशोले विचार भन्दाखेरि भन्न खोज्नु भएको चिज, विषय के हो कि हामी अननोनमा जन्मिन्छौँ, हाम्रो जन्म किन भएको छ थाहा छैन।
निष्कर्ष के हो? विषय के हो?
हाम्रो जन्म हामी कहाँबाट एकैपल्ट यहाँ आयौँ, हाम्रो चेतना त कहीँ न कहीँ थियो, त्यो आफ्नो बारेमा आफैलाई जान्नु मेन ओशोले दिनुभएको शिक्षा यो हो। ओशोले यही बाटो देखाउने, तिमी आफूलाई चिन, आफूलाई चिनेपछि संसारलाई चिन्छौ, भगवान बन्ने सम्भावना प्रत्येक व्यक्तिमा हुन्छ, प्रत्येक चेतनामा हुन्छ। र ओशोले त्यो चेतना पार गरिसक्नु भएछ र त्यही आफ्नो सन्यासीहरूलाई देखाउनु भएको बाटो देखाउनु हुन्छ।
जस्तो ओशोले भनेको आफूलाई चिन्ने मार्ग चाहिँ के हो? त्यसको त एउटा मार्ग हुन्छ होला, बाटो हुन्छ होला, त्यो बाटो के हो?
ओशोले त्यो धेरै बाटो बताउनु भएको छ। त्यसमा विभिन्न ध्यान विधिहरू छ, जसमा कि सबभन्दा प्रख्यात ध्यान विधि डाइनामिक्स हो, सक्रिय ध्यान, कुण्डलिनी हो, नाद ब्रह्म हो, त्यस्तै थुप्रै छन् कि हामी मौनतामा जाने। आफूलाई चिन्नको लागि सबभन्दा पर्फेक्ट कुरो हो कि मौनतामा जाने। जति समय छ त्यो आफ्नो मनलाई, हाम्रो मन के हुन्छ कि घोडा जस्तो दौडिरहन्छ, शरीर कहीँ रहन्छ र मन शरीरमा रहँदैन। त्यो मनलाई कन्ट्रोल या मनबाट कसरी मनलाई थाती राख्ने त्यो कुरो यो ध्यान विधिबाट ओशोले देखाउनु भएको विधि यही हो कि मनलाई कन्ट्रोल कसरी गर्न सकिन्छ या मनलाई हामी मार्न कसरी सक्छौँ। मनलाई त कन्ट्रोल गर्नु के, मनलाई मार्न कसरी सक्छौँ। मनलाई बुझ्यौ भने त्यो आफै मर्छ।
हो। अनि तपाईँ यो ओशोमा लाग्नुभएको कति भयो?
मैले करिब करिब 34 वर्षदेखि ओशोमा लागेँ।
34 वर्षमा तपाईँले के पाउनुभयो आफूलाई?
ओशोमा पाउनको लागि यही हाम्रो धार्मिक रीतिरिवाजमा एउटा कुरीति के छ कि कुनैमा जाँदाखेरि, मन्दिरमा जाँदाखेरि अब मलाई यो होस् त्यो होस्, त्यसरी पाउनको लागि जाने होइन। ओशोमा जानको लागि हामी भित्रको कचराहरूलाई फाल्नको लागि हामी जान्छौँ।
त्यो पनि प्राप्ति हो नि।
होइन, त्यो प्राप्ति होइन। त्यो नभएको चिजहरूलाई, कामै नलाग्ने चिजहरूलाई हामी हटाउनको लागि ओशोमा गएका छौँ। हामी आफ्नो मन, मन के भने हामी आफ्नो शरीरलाई शुद्धि पार्नको लागि र मनलाई मार्नको लागि ओशोमा गएको छौँ, जुन मनले विभिन्न किसिमको कचराहरू ल्याएर भित्र राखेको हुन्छ, जसबाट न कुनै काम हुन्छ, विभिन्न किसिमको अहङ्कार हुन्छ, त्यो सबैलाई समाप्त गर्नको लागि ओशोमा गएको छौँ, पाउनको लागि गएको।